आज म यहाँ नेति गर्न गइरहेको छु। यो योगिक भाषामा षट्कर्मभित्र पर्ने यो क्रिया, जुन क्रियाले गर्दा हामी भित्र भएका नराम्रा फोहोर पदार्थहरूलाई बाहिर सहज रूपमा निकाल्नको लागि यसले मद्दत गर्ने गर्दछ। र हाम्रा ऋषि सन्त महर्षिहरूले जुन यो कुरा अपनाएर आफ्नो स्वास्थ्यलाई लाभ गर्नुभएको थियो, त्यो कुरा आज साइन्सद्वारा प्रमाणित गरेर हेर्दा पनि यी विधिले चाहिँ हामीमा एकदम राम्रो पोजिटिभ काम गर्दो रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। र हामी यो विधि अब गर्न गइरहेका छौँ, जुन विधिले चाहिँ हाम्रो नाकको समस्या, घाँटीको समस्या र फोक्सो सम्बन्धी सम्पूर्ण समस्याहरूलाई यसले निर्मूल बनाउनको लागि एकदम सहज गर्ने गर्दछ। विशेष गरेर नाकको समस्या, घाँटीको समस्या र फोक्सोको समस्या र अन्य धेरै लाभहरू यसबाट लिन सकिन्छ। र अहिले कोरोनाको समयमा यो गर्नु भनेको त अत्यन्तै लाभदायक हो, किनकि ब्याक्टेरिया, भाइरस जुनसुकै हामीमा देखिने भाइरसहरू चाहिँ बस्ने क्षेत्र भनेकै हाम्रो यो नाकदेखि घाँटीदेखि फोक्सोको यी एरियासम्ममा बस्ने गर्दछ। यसलाई हामीले सधैँ गर्दाखेरि चाहिँ यो एकदमै राम्रोसँग हाम्रो नराम्रो ब्याक्टेरिया भाइरसहरूले आक्रमण गर्न सक्दैन, भएको छ भने पनि चाँडोभन्दा चाँडो तिनीहरू हट्ने गर्दछ। र अब ढिला नगरिकन म चाहिँ सूत्रनेति गर्न गइरहेको छु। सूत्रनेति गर्दा सर्वभन्दा पहिला यो भाँडोमा चाहिँ नुन राखेर, एक चम्चा नुन राखेर मनतातो पानीमा यो लबरलाई मैले यहाँ राखेको थिएँ, जुनले गर्दाखेरि यो नरम बनाइदिन्छ र यो आँखाले नदेख्ने माइक्रो अर्गानिजमको रूपमा रहेका चिजहरू यसमा टाँसिएको हुन्छ र नुन पानी तातो पानीमा तताएर निकाल्दाखेरि यो ती नराम्रो तत्त्वहरू हटिसकेको हुन्छ, रिमुभ भइसकेको हुन्छ। र अब म यसमा चाहिँ हल्का मैले तेल अथवा घिउ जे लगाउँदै हुन्छ, म यो घिउ लगाउँदैछु। यसरी सर लगाउने, यसरी लगाइसकेपछि यसलाई आरामसँग बिस्तारै नाकको प्वालमा आरामसँग हाल्दै जानुपर्दछ। यो हाल्दा हाच्छिउँ आउने, मुखबाट रियाल आउने, नाकबाट सिगान बग्ने हुनसक्छ। त्यसको लागि डराउनु हुँदैन। यसलाई सहज तरिकाबाट सुरुमा गर्दा अलिकति गाह्रो अनुभव हुनसक्छ, अन्यथा नलिकन बिस्तारै आरामपूर्वक गर्न सकिन्छ। है, आरामसँग हल्का लगाउँदै जाने। अब यो भित्रपट्टि घाँटीको भागसम्म गइसकेको छ, यसलाई मैले निकाल्न प्रयास गर्दैछु। नआत्तिकन गर्नुपर्ने हुन्छ। यसरी गरिसकेपछि मजाले सिगान आउन सक्छ, मुखबाट पानी आउन सक्छ, त्यसलाई अन्यथा नलिकन मजाले फाल्नुहोला। र नुन पानीले फेरि यसरी सफा गर्दै हातमा तेल अथवा घिउ फेरि लगाएर दुवै नाकको प्वालमा, फेरि अब अर्को प्वालमा हाल्दैछु मैले। एकतिरको सफा भइसक्यो, अब अर्कोतिर सफा गर्दैछु। गरिसकेपछि भित्र भएको फोहोरलाई मजाले थुकेर फाल्नुहोला। यसरी यो रबरलाई चाहिँ नुन पानीले मजाले सफा गरेर यसमा राख्नुहोला। र यो गरिसकेपछि पुनः फेरि हामी यो जलबाट नेति गर्ने गर्दछौँ। अघि त्यो भित्र भएको जाम भएका फोहोरहरू चाहिँ सूत्र नेतिबाट हामी निकालिसक्यौँ। र अब यसमा मैले मनतातो पानी हातमा यसरी छुन मिल्ने गरेर र त्यसमा एक चम्चा नुन हालेर मस्त घोलेको छु। र यो पानीलाई मैले एउटा नाकको प्वालबाट हालेर अर्कोबाट निकाल्नको लागि खोज्दैछु। यो गर्दा सबैभन्दा पहिला मुखलाई एकदम आँख खोलेर राख्नुहोला र मुखबाट सास लिनु र नाकबाट बिस्तारै आफै पानी आफै झर्नेछ। नाकबाट सास नलिनु होला, फेरि सर्किन सक्छ। मुखबाट मात्रै सास लिनुपर्ने हुन्छ। अब यसै गरी अर्को नाकको प्वालबाट फेरि यो गरिसकेपछि हामी नाकभित्र पानी भइराखेको हुन्छ। हामी यत्तिकै जुरुक्क उठेर हिँड्नु कहिले मिल्दैन, यसको भित्रको पानीलाई झार्नुपर्ने हुन्छ। यसै गरिसकेपछि लगभग यसको पानी 80% झरिसकेको हुन्छ। र त्यसपछि फेरि हामी 2 मिनट जति एउटा आसनमा बस्नुपर्ने हुन्छ। पुरै झरिसक्यो।
यसरी लगभग 2 मिनट जति आसनमा बसिसकेपछि अनि हामी पूर्ण रूपबाट पानी निकालेको अनुभव गर्ने गर्छौँ र पानी निस्किसकेको हुन्छ। र यसरी हामी सूत्रनेति र जलनेति यो नेति प्रक्रियामा हाम्रो शुद्धिकरण गऱ्यौँ। हाम्रो शरीर भित्रका फोहोरहरूलाई निकाल्ने एउटा माध्यम हो यो। यसले गर्दा हामीमा दीर्घकालीन गढ्न सक्ने रोगहरूबाट पनि वञ्चित हुन्छौँ र भएका सामान्य रोगहरू छन् भने पनि यसले हटाउन एकदम निकै मद्दत गर्नेछ। हामी अब यो भिडियो यसरी स्वास्थ्य सम्बन्धी बनाइराख्दा यसलाई हामी घरमै बसेर सहज तरिकाबाट हामी यसरी नै गर्न सक्छौँ। यसमा कुनै गाह्रो छैन, अप्ठ्यारो छैन। प्रत्येक दिन सबैले आफ्नो घरमा गर्नुहोला। यो सबैभन्दा बढी पिनासको रोगीहरू जो टाउको दुख्यो भनेर एकदम गाह्रो मानिराख्नुहुन्छ, जसको नाक बुझियो भनेर एकदम टेन्सन मानिराख्नु भएको छ, जसलाई दम रुगा खोकीले सताइराख्छ भनेर टेन्सन मान्नुहुन्छ भने यो चाहिँ तपाईँहरूको लागि एकदम वरदान हुनेछ। र यो भिडियो हेरिसकेपछि तपाईँलाई र गर्न जाँड लाग्नेछ, गर्नुहोला। र यो भिडियो हेरिसकेपछि अरूलाई पनि यसरी गर्न सहजतापूर्वक सिकाइदिनु होला भन्दै आजबाट यो भिडियो हेरिसकेर तपाईँहरूले पक्कै पनि घरमा अभ्यास गर्नुहुनेछ भन्ने आशा राखेको छु। हस्, धन्यवाद।